नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। आज म तपाईलाई नेप्सेमा बेस्ट हुन्छु। केही यो हप्ता तपाईले वाच गर्नुभयो, यो हप्ता प्राय धेरै दिन डिक्लाइन भयो भने लास्टको बिहिबार मारुबोजु क्यान्डल बनाएको छ भने अबको स्ट्राटेजी के हो, बाई गर्ने, सेल गर्ने या होल्ड गर्ने, त्यो कुरामा हामी के गर्छौँ, डिस्कसन गर्छौँ। सँगै मेरो क्लास छ, फिजिकल क्लास र अनलाइन क्लास। बिहान तपाईँले 7 बजे, 7:30 बजेदेखि चाहिँ फिजिकल क्लास स्टार्ट हुन्छ भने इभिनिङमा 7 बजे फेरि अनलाइन क्लास छ, तपाईँले जोइन गर्न सक्नुहुन्छ। तपाईँले यदि क्लास इनरोल गर्नु मन छ भने साइडमा दिएको नम्बर छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आज म टेक्निकल नै बेस्ड हुन्छु, त्यही टेक्निकलमा के गर्ने भन्ने डिसाइड गर्छु। फर्स्टमा म तपाईँले नेप्से ट्रेडिङको छ, नेप्से ट्रेडिङमा जानु। नेप्से ट्रेडिङमा गएपछि हाम्रो वेबसाइट हो। वेबसाइट भएपछि तपाईँले यो जुन वेबसाइट छ यो वेबसाइट खोल्छ। यो वेबसाइट खोलेपछि तपाईँले युजर बनाउनु भएको छैन भने युजर बनाउनुहोस्, गुगलबाटै तपाईँले युजर बनाउन सक्नुहुन्छ। होइन भने तपाईँले सिधै के गर्नुहोस् भन्दाखेरि चार्टमा जानुहोस्। हामी चार्टमै के हुन्छौँ, बेस्ट हुन्छौँ, टेक्निकलै बेस्ट हुन्छौँ। यो क्यान्डल तपाईँले हेर्दाखेरि आज के बनायो भन्दाखेरि मारुबोजु क्यान्डल बनाएको छ। हिजोको क्यान्डल हेर्दाखेरि मारुबोजु क्यान्डल बनायो र धेरै के कन्सर्न छ भन्दाखेरि चाहिँ बुल सकिएको हो त अथवा बुल अझै कन्टिन्यू छ अथवा के छ, बुलको पार्टमा हामी के गर्छौँ, डिस्कसन गर्छौँ भने सबभन्दा सुरुमा के लिन्छौँ भन्दाखेरि यहीँ हेर्दाखेरि यदि हामीले कहाँ बुल कन्फर्म गरायौँ, यो पोइन्टमा बुल कन्फर्म बनायो भने अहिलेको पोइन्टबाट हेर्दाखेरि लगभग कति भन्दाखेरि 18 पोइन्ट तल अथवा माथिबाट पनि कति पोइन्ट आइसकेको छ भन्दाखेरि चाहिँ 15 पोइन्ट रिटेस्ट गरेर तल आइसकेको छ। 15%को के भयो, रिटेस्ट गरिसकेको छ मार्केटले। भने अबको स्ट्राटेजी के, फर्स्टमा म तपाईँलाई एउटा कुरा भन्छु। एउटा कुरा के भन्दाखेरि चाहिँ यदि तपाईँहरूले चाहिँ इन्भेस्टमेन्ट स्टक्सहरू जुन चाहिँ हामीले बुल कन्फर्म भएपछि 60% तपाईँले प्याक गर्नुहोस्, 60% प्याक गर्नुहोस् भनेर जुन भनिरहेको छौँ, त्यो चाहिँ कतिखेर बेच्ने भन्दाखेरि चाहिँ तपाईँले आफ्टर चाहिँ बियर कन्फर्म गरेपछि मात्रै बेच्नुपर्ने हुन्छ। र कुन कुन स्टक चुज गर्ने त, जस्तै कि यहाँ चुज गर्दाखेरि तपाईँले केही फन्डामेन्टल चुज गर्नुहोस् र केही लो क्यापको स्टक पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। तर सबै इन्डेक्सको के गर्नु पऱ्यो, एउटा एउटा स्टक के गर्नु पऱ्यो, युज गर्नु पऱ्यो। यदि तपाईँले प्याक गरिसक्नुपर्छ, तपाईँले ब्याङ्कमा लोन लिइसक्नुपर्छ र ट्रेड गर्नुपर्छ भने तपाईँको लागि यो घटे पनि केही मतलब भएन। 60%ले तपाईँले के गर्नुहोस्, कन्टिन्युस होल्ड गरिराख्नुहोस् र 40%ले के गर्नुहोस् भन्दा तपाईँले ट्रेड गर्नुहोस्। अनि फर्स्टमा के गर्नु पऱ्यो, तपाईँले यदि बुल कन्फर्म भइसक्यो, यदि बुल कन्फर्म हुन्छ जुन भिडियो मैले बनाइदिएको छ, यो बुल कन्फर्म भएकोलाई तपाईँले चाहिँ 60% कतिले चाहिँ प्याक गर्न भ्याउनु भएको छैन अथवा गर्नुभएको छैन भने यो टाइम के हो त तपाईँको लागि एकदमै राइट टाइम हो तपाईँले 60% प्याक गर्नलाई। र 60% प्याक गर्दाखेरि हरेकको इन्डेक्सको एउटा एउटा स्टक्सहरू तपाईँले पिक गर्नुहोस्, 12 इन्डेक्सको 12 स्टक पिक गर्नुहोस् र ब्याङ्क जानुहोस्, ब्याङ्कबाट लोन लिएर अनि तपाईँ के गर्नुहोस्, ट्रेड गर्नुहोस्। यदि त्यो गर्नुभएको छैन भने तपाईँको लागि के भयो त, त्यसको लागि एकदमै राइट टाइम तपाईँले बाई गर्ने अपर्च्युनिटी हो। ल तपाईँले डाउट छ, घट्छ अरे भने पनि आत्तिनु भएन, तपाईँले एकोमोडेसन गर्न के गर्नुहोस्, स्टार्ट गर्नुहोस्। जति जति बढ्छ अथवा घट्छ तपाईँले के गर्नु पऱ्यो, बाई गरेर 60% के गर्नु पऱ्यो, प्याक गर्नु पऱ्यो। यो भनेको चाहिँ इन्भेस्टरको स्टक्स। अब तपाईँले किन भने नि यो अहिले पनि बुलमै छौँ भनेर तपाईँले अहिले पनि तपाईँले के डाउट भइरहेछ भन्दाखेरि चाहिँ यो बुल हो कि होइन अथवा के हो भन्ने तपाईँले डाउट भइरहेछ भने चाहिँ मैले बारम्बार तपाईँले के भनिरहेछु भन्दाखेरि इचिमोकु क्लाउडबाट हामी टेस्ट गर्छौँ। हामी नर्मली के भन्छौँ भने यदि यो मुनि आउँदाखेरि पनि आत्तिनु हुँदैन। जस्तै कि फर्स्ट हाई यदि बियरको पोर्सन भनेको धेरै जसो पोर्सन क्यान्डल तल हुन्छ, यसरी के गर्छ, ब्रेक गरेर माथि जान्छ। यसरी ब्रेक गरेर माथि गइसकेपछि यहाँ के भयो त, बुल कन्फर्म भइसक्यो भनेर तपाईँले इन्डिकेट गरौँ। भने अब यही पार्टमा हेर्दाखेरि चाहिँ हामीले लास्ट बुलमा कहाँ कन्फर्म गरौँ त भनेर हामीले यहाँ हेर्छौँ। तपाईँले देखाउँदाखेरि चाहिँ हामीले लास्ट बुलमा कहाँ देखाएको भन्यो भने यो साइडमा तान्दाखेरि चाहिँ बुल कन्फर्म कहाँ भयो भन्दाखेरि यो फर्स्ट हाई लिएको यहाँ क्लाउडमा तलै तलै थियो, फर्स्ट हाई लिएको यहाँ, अनि योभन्दा माथि गयो, योभन्दा माथि जाँदाखेरि चाहिँ हायर हाई बनाएर नि यहाँ के गर्यो, बुल कन्फर्म गर्यो। अब बुल कन्फर्म भइसकेपछि तपाईँले फेरि के आयो त भन्दाखेरि माथि त गयो के लेभलमा, तर यो कोभिडले गर्दाखेरि के आयो, तल आयो। भने यो क्लाउडभन्दा मुनि नै आएको छ, मुनि नै आउनु बित्तिकै तपाईँले आत्तिने होइन, योभन्दा मुनि नै आत्तिने होइन। यदि लो बनाउँछ अनि योभन्दा लो भएको भए तपाईँले के हुन्थ्यो भन्दाखेरि यो बियर कन्फर्म हो कि भन्ने तपाईँले एजम्पसन गर्न सक्नुहुन्थ्यो। तर यहाँ के भयो, हायर हाईबाटै के गर्यो, माथि गयो। भनेपछि क्लाउडभन्दा मुनि आउने बित्तिकै बियर कन्फर्म भयो भनेर आत्तिनु हुँदैन। यदि योभन्दा मुनि आइदिएको भए त्यतिखेर के हुन्थ्यो भन्दाखेरि चाहिँ हामी यो फल्स बुल हो, यसले चाहिँ फल्स सिग्नल दिएको भनेर तपाईँले ट्रस्ट गर्न सक्नुहुन्थ्यो। भनेपछि यो केस के देखेको छैन अहिलेसम्म देखेको छैन भन्दाखेरि तपाईँले आत्तिनु पर्दैन। यहाँ त क्लाउडभन्दा मुनि नै आएर फेरि बाउन्स भएको छ भने बुलमै थियो भने अहिले त हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्लाउडभन्दा माथि छौँ। क्लाउडभन्दा माथि हामीले के गर्दैन भन्दाखेरि आत्तिनु हुँदैन।
एकदमै क्लियरली तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले हेर्नु पर्यो। अब यो कतिखेर एक्जिट गर्ने, कुनै न कुनै दिन अहिले गरे पनि नगरे पनि तपाईँले यसरी तल आएर सपोज यदि तल आएर यसरी माथि गएर फेरि तल आउँछ भने यतिखेर तपाईँले के गर्नुहुन्छ, तपाईँले एक्जिट गर्नुहुन्छ। तर जतिखेर आउँछ त्यतिखेर मात्रै तपाईँले के गर्नु पर्यो, एक्जिट गर्नु पर्यो। यो बुल कन्फर्म भएको भर्खरै हो, लगभग तपाईँले चाहिँ कति भयो र 1.5-2 महिना भएको छ भनेपछि हामी बुलको यात्रा अलिकति लामै हुन्छ, त्यसले गर्दा नआत्तिनुहोस् र अहिले तपाईँ के गर्नुहोस्, एकोमोडेसन गर्नुहोस्। कसको लागि भने तपाईँले यदि इन्भेस्टरको स्टक पिक गर्नुभएको छ भने तपाईँ पिक गरेर राख्नुहोस्, नडराउनुहोस्। घटे पनि 100 घट्ला, 200 घट्ला, जेसुकै घटोस्, अब नबढे पनि मतलब भएन। भनेपछि तपाईँको राइट टाइम के हो त, तपाईँले इन्भेस्टर स्टक्स चाहिँ फेरि पनि तपाईँले सेकेन्ड टाइम तपाईँले के दिएको, तपाईँले पिक गर्ने अपर्च्युनिटी तपाईँले दिएको छ। अब यसलाई सेल गर्ने, यसलाई सेल गर्ने त भोलि गएर माथि जाँदै जाँदै जान्छ, अनि फेरि के गर्छ, योभन्दा मुनि आउँछ र मुनि लोवर लो बनायो भने त्यतिखेर बेच्ने थाहा छँदैछ। अब होइन मलाई यति चाहिँ टेक्निकल पनि आउँदैन, केही पनि आउँदैन भने तपाईँले के चाहिँ ध्यान दिनु पऱ्यो भने यदि अहिले बाई गरेको बुल कन्फर्म गरेको बाई र अहिले बाई गरेको कतिखेर बेच्ने भने सिम्पल तपाईँ के क्यालकुलेसन गर्नु भन्दाखेरि चाहिँ हामीले फिबोनाची नम्बर हुन्छ, फिबोनाची नम्बर पनि 1.618 मा जहिले सुनाउँछु, यो भनेको एकदम गोल्डन रेसियो हो, जहिले तपाईँले गोल्डन रेसियो भनेपछि अब तपाईँले फर्स्ट हाई यहाँ पहिले प्रत्येक हाई नोट गर्नुहोस्। फर्स्ट हाई कति बनायो भन्दाखेरि 1172 बनायो भने 1172 इन्टु तपाईँले 1.618 गर्नु भने यो भनेको बुलको हाई हुन्छ। भनेपछि 1896 भन्दाखेरि यो जुन अब 1888 जुन भयो यो भयो के भयो, बुलको हाई भयो। अब तपाईँले सेम अर्को बुलको यो बुलको नोट गर्नु अर्को बुलको लागि भने तपाईँले 1888 यहाँ छ 1888 गर्नु भने तपाईँको 3054 भनेको यो के भयो त, 3000 भनेको यो बुलको के भयो, हाई भयो। अब तपाईँले अहिले क्यालकुलेसन गर्दाखेरि नेक्स्ट बुलको लागि तपाईँले क्यालकुलेसन गर्दाखेरि चाहिँ 3211 अथवा 3200 समथिङ जेसुकै होस्, 3200 समथिङ 11को पोइन्ट लिनुभयो भने तपाईँले कति आउँछ त भन्दाखेरि 5195 भनेपछि एटलिस्ट 5200सम्म चाहिँ कन्टिन्युसली बुल जान्छ भने तपाईँले एक्सेप्ट गर्नु पऱ्यो। किन भन्दाखेरि यहाँ पनि हाईभन्दा 1.618सम्म बढेको छ, यहाँ पनि हाईभन्दा 1.618 बढेको छ भने तपाईँले के एजम्पसन गर्न सक्नुहुन्छ भन्दाखेरि फेरि पनि 3200बाट 1.618 लिँदाखेरि चाहिँ 5200 हुन्छ भनेर तपाईँले लिन सक्नुभयो। यदि अहिले बाई गरेको स्टक छ, अहिले तपाईँले बाई गर्नुभयो भने एटलिस्ट तपाईँले कति भन्दाखेरि चाहिँ 5200 अगाडि चाहिँ तपाईँले के नगर्नुहोस्, नबेच्नुहोस्। र 5200 आइसकेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ के लेभलमा तपाईँले एक्जिट अथवा तपाईँले गर्न सक्नुहुन्छ यो पोइन्टमा। मैले किन देखाएँ भन्दाखेरि यो भनेको चाहिँ मैले प्रिभियस बुलको प्रिभियस हाईको 1.618 नेक्स्ट बुल हुन्छ, प्रिभियस बुलको 1.618 नेक्स्ट बुल भयो भने अब यो बुलको 1.618 भनेको चाहिँ नेक्स्ट बुल हुन्छ भनेर तपाईँले एजम्पसन गर्न सक्नुहुन्छ यहाँ बाई गर्दाखेरि चाहिँ। भनेपछि तपाईँको यात्रा के भयो त, के लेभलमा अलिकति माथि नै भयो, अहिले बाई गर्दा पनि केही पनि बिग्रिँदैन। अब म कुरा गरेँ के को भने अब म कुरा गर्दैछु ट्रेडरको। दुईवटा हुन्छ, इन्भेस्टर र ट्रेडर। इन्भेस्टर त बुल कन्फर्म भयो, बियर कन्फर्म बनाइदिनुहोस्, क्लाउडले पनि कन्फर्म गर्छ। बुल कन्फर्म भयो 1.61 इन्टु गर्नुहोस्, 3200 के अरे 5200को पोइन्ट गयो, त्यहाँ एक्जिट गर्नुहोस्, तपाईँको कुरा। अथवा अर्को भनेको चाहिँ जुन हामी लोन लिन्छौँ, ब्याङ्कमा गएर लोन लिन्छौँ र 40% हामी ट्रेड गर्छौँ, यो ट्रेडको कुरा म अब गर्दैछु। अहिले कुरा भनेको चाहिँ कसको भने ट्रेडको कुरा। मैले के भने इन्भेस्टरको अहिले पनि के हो त, राइट टाइम टु के हो, बाई हो। तपाईँले बाई गर्दाखेरि चाहिँ केही बिग्रिँदैन। सेकेन्ड अपर्च्युनिटी तपाईँले दिएको, यताबाट तान्दा 15% डिक्लाइन भयो, यता माथि तान्दाखेरि 15% अप भयो, तपाईँको मिड पोइन्टमा हुन्छ, मिड पोइन्टमा तपाईँले बाई गर्नुहोस्, तपाईँको अपर्च्युनिटी भयो। अब म के कुरा गर्दैछु भन्दाखेरि चाहिँ ट्रेडरको लागि कुरा गर्दैछु, जो चाहिँ तपाईँले ट्रेड गरिराख्नुपर्छ। फर्स्टमा ट्रेड गर्नलाई के भयो त भन्यो भने हामी यो हेड एन्ड सोल्डर प्याटर्न तपाईँले हिजो अस्ति नै मैले के भन्नु भन्दाखेरि यो हेड एन्ड सोल्डर प्याटर्न बनाउन सक्छ भनेर यसरी के भयो, यो यहाँदेखि लिएर यहाँ ब्रेक गयो, ब्रेक भयो भने प्राय हेड एन्ड सोल्डर प्याटर्न के हुन्छ, यसले रिटेस्ट गर्न आउँछ है। रिटेस्ट गर्न आएको त के देखिन्छ, देखिन्छ। भनेपछि मैले भनेको चाहिँ अर्को प्याटबाट पनि तपाईँले हेर्दाखेरि चाहिँ यहाँ के बनायो, यसले टप बनायो, यहाँ बनायो लोवर हाई बनायो, यहाँ के बनायो, ब्रेक दियो तल, भने यसले रिटेस्ट गर्न आएको हो कि भन्ने तपाईँले एजम्पसन गर्न सक्नुहुन्छ। भने यो के भयो त, मारुबोजु बनाएको छ, यसले मारुबोजु बनायो। अर्को पार्टबाट हेर्दाखेरि होइन बाई पो दिने हो कि भने यसरी तपाईँले हेर्नुभयो भने फिबोनाची तान्नुभयो। यसरी फिबोनाची तान्दाखेरि चाहिँ यहाँभन्दा माथि बस्दाखेरि चाहिँ तपाईँले एउटा लेभलमा होइन ल ठिकै छ त 0.618 ब्रेक भयो भनेर तपाईँले बाई गर्न सक्नुहुन्छ। तर यहाँ के भयो त भने नि यसरी तपाईँले हेर्दाखेरि चाहिँ दुईवटा छ यहाँ, यो ट्रेन्ड लाइन भयो, यो के भयो? फिबोनाची नम्बर भयो। तपाईको पोइन्ट कति छ भन्दाखेरि 2710 को पोइन्ट छ, जुन चाहिँ यसले 2710 भन्दा माथि गयो भने के हुन्छ? ट्रेन्ड लाइन के हुन्छ? माथि जान्छ। अब म अर्को कुरा के भन्ने भन्दाखेरि यसले नेगेटिभ के गरेको छ भन्दाखेरि यसले लोवर हाई ब्रेक गरिसकेको छ। फर्स्टमा के गरेको भन्दाखेरि लोवर हाई ब्रेक गरेको भने यदि तपाईले यो ब्रेक भएर माथि गयो भने मैले पनि तपाई ट्रेडरको लागि हेर्ने भने सेलको अपर्च्युनिटी तपाईलाई देख्छु। किन भन्दाखेरि यदि तपाईले माथि गयो भने पनि तपाईले यो ब्रेक गर्नुहोस् अथवा यो ब्रेक गर्नुहोस्, तपाईले के गर्नुहोस्? सेल गर्नुहोस्। र सेल गर्नु भने फेरि पनि के आउँछ भन्दाखेरि यसले हायर लो बनाउन आउँछ। बिना हायर लो नबनाइकन मार्केट माथि जाँदैन। भने यदि हायर लो बनायो भने यहीबाट के गर्छ? माथि जान खोज्छ, या त के बनाउँछ भन्दाखेरि लोवर लो बनाउँछ, जुन लोवर लो बनाइरहेको थियो डाउन ट्रेन्डमा छँदै थियो। भने मेरो एजम्सनमा तपाईले यदि 40% मा के देख्छु भन्दाखेरि चाहिँ तपाईले जहाँ जहाँ चाहिँ यहाँ बाई यहाँ माथि दियोस्, यहाँ दियोस्, यहाँ दियोस् सँग सरोकारको विषय नै भएन। किन जब ट्रेन्ड डिक्लाइनमा आइसकेको छ भने यो ट्रेन्डमा डिक्लाइनमा आउँदाखेरि यसै त्यही माथि जाँदैन। त्यसले गर्दाखेरि चाहिँ हायर लो बनाउन आउँछ। भनेको मतलब मैले भनेको खोजेको के भन्दाखेरि तपाईले यहाँ बाई दिए पनि, यहाँ बाई दिए पनि, यहाँ दिए पनि तपाईले के हो त? सेलको अपर्च्युनिटी हो। तपाईले बाई गर्दाखेरि या त हायर लो बनाउनु पर्छ। हायर लो बनायो भने बाई गर्ने, होइन भने लोवर लो बनायो भने कन्टिन्युसली तपाईले सेल गर्ने भएको छ, चुप लाएर बस्दिनुहोस्। भनेपछि यति तपाईले के गर्नु पर्यो भन्दाखेरि चाहिँ किन यदि यसले साँच्चै भन्ने भने यसले तपाईले चाहिँ नबनाएको भए हामी के कतिखेर पोजिटिभ हुन्छ भन्दाखेरि चाहिँ यो हायर लो थियो, यो पनि के थियो? हायर लो थियो। अनि हायर लो हायर लो गर्दै के गर्थ्यो? माथि जान्थ्यो, यसले ब्रेक दिँदैन थियो। तर जब ब्रेक दिएर माथि जान्छ भने तपाईले इमिडिएटली के गर्नु पर्दैन भन्दाखेरि चाहिँ उफ्रेर किनिहाल्नुपर्ने केही जरुरी छैन। सक्दो के गर्नुहोस् भन्दाखेरि सेल गर्नुहोस्। अब यही पार्टमा हेर्दाखेरि धेरै कुराहरू तपाईले हेर्नुहुन्छ हैन, लोवर हाई बनाएर जब ब्रेक गर्छ भने फेरि माथि गएको देखिन्छ, फेरि पनि माथि गएको देखिन्छ, फेरि पनि माथि गएको देखिन्छ। यो स्विङ आइरहेको हुन्छ, यो पुल ब्याक हो। अनि तपाईले पुल ब्याक कुन हो के हो भन्ने कुरो चाहिँ तपाईले के गर्नु पर्यो? थाहा पाउनु पर्यो। कसको लागि भन्यो भने 40% को लागि। यदि तपाई इन्भेस्टर हो भने तपाईले मैले अहिले पनि के गर्नुहोस् भन्दाखेरि बाई गर्नुहोस्, तर तपाईको यात्रा कति हुनुपर्छ भन्दाखेरि चाहिँ 5200 को यात्रा हुनुपर्छ। तर होइन म चाहिँ ट्रेड गर्छु भन्यो भने ट्रेड गर्नलाई हेर्ने तरिका छुट्टै हुन्छ, इन्भेस्ट गर्नलाई हेर्ने तरिका के हुन्छ? छुट्टै हुन्छ। यदि तपाई ट्रेड गर्दै हुन्छ भने अहिले के हो? 40% सेलको अपर्च्युनिटी हो भने यदि तपाई इन्भेस्ट गर्दै हुन्छ भने यो अपर्च्युनिटी के हो त भन्दाखेरि बाईको अपर्च्युनिटी हो। त्यो 60% पोर्टफोलियो तपाई के गर्नुहोस्? प्याक गर्नुहोस्। भनेपछि यहाँ यदि तपाईले बाई नै गर्नु पर्यो भने के चाहिँ बन्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ लोवर हाई बनायो, फेरि लोवर लो बनायो, फेरि लोवर हाई बनाउँछ, फेरि के बनाउँछ? या त लोवर हाई बनाउँछ या त लोवर लो बनाउँछ। यदि लोवर हाई बनाउँछ भने तपाईले यो पोइन्टमा के गर्न सक्नु भन्दाखेरि चाहिँ एउटा लेभलमा बाई गर्न सक्नुभयो। किन लोवर हाई बनाउँछ बनाउँछ भनेर तपाईले एजम्सन गर्नुपर्ने हुन्छ। भनेपछि यो पार्टमा तपाईले के गर्नुहोस् भन्दाखेरि चाहिँ हेर्नुहोस्। र मैले के भने यदि तपाई इन्भेस्टर स्टक प्याक गर्नुभएको छ भने स्ट्रङ बाई गर्नुहोस्, राख्नुहोस्, जतिसुकै झरोस्, 100 पोइन्ट झर्ला, 200 पोइन्ट झर्ला, सँग मतलब भएन। तर यदि तपाई ट्रेडर हुनुहुन्छ, 40% को मात्रै तपाई ट्रेड गरिराख्नुभएको छ भने तपाईको लागि के हो त? यो सेलको अपर्च्युनिटी हो। इन्भेस्टरको लागि के हो त? बाईको अपर्च्युनिटी हो। भनेपछि अब तपाईले हेर्दाखेरि चाहिँ मैले यहाँ साइडमा दिएको कुराहरू छन्, यहाँ वाच लिस्ट तपाईले छ, जस्तै कि यो पार्टमा भयो गेनर लुजर तपाईले हेर्न सक्नुभयो। यहाँ जस्तै मार्केट रन हुँदाखेरि चाहिँ गेनर कुन भयो हैन, लुजर कुन भयो। भनेपछि हामीले के भन्छौँ भन्दाखेरि प्राय तपाईले यदि बाई गर्नु पर्यो भने मारुबोजुभन्दा माथि, यदि मारुबोजु बनाउँछ मारुबोजुभन्दा माथि बस्छ भने स्ट्रङ के हो? बाई हो। त्यसै गरी जिबिएल तपाईले हेर्दाखेरि मारुबोजु बनायो, यदि मारुबोजुभन्दा माथि बस्छ भने तपाईले स्ट्रङ बाई लिन सक्नुहुन्छ। तर नेप्सेले सेल र नन ट्रेड छ भने तपाईले बाई गर्नु भएन। र यहाँ पनि हेर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि वान क्यान्डललाई तपाईले वाच गर्नु भने यहाँ पनि के भनौँ? सेल नै भनौँ, यहाँ नन ट्रेड भनौँ, यहाँ सेलै भनौँ, यहाँ पनि सेल भनौँ, यहाँ पनि सेल भनौँ। र यो मारुबोजु बनेको छ, मारुबोजुमा हामी कहिले पनि नन ट्रेड भन्छौँ यसलाई, यो वान क्यान्डलले बाई दिएको पनि मानिँदैन। यदि भोलि यदि सन्डेको मार्केट चाहिँ योभन्दा माथि क्लोजिङ दिन्छ भने के लेभलमा तपाईँले पोजिटिभ सोच्नुहुन्छ, तर पनि मार्केट डाउन ट्रेन्डमा छ भने तपाईँले पोजिटिभ सोच्नु हुँदैन। के लेभलमा चाहिँ हाई लो नै बनाउन आउँछ कि भन्ने एजम्सन तपाईँले लिनुपर्ने हुन्छ। अनि चाहिँ के लेभलमा वान क्यान्डल टू क्यान्डलले सेल दिए भने पनि तपाईँले के वेट गर्नुहोस् भन्दाखेरि चाहिँ हाई लो तपाईँले वेट गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ तपाईँले सबभन्दा बढी राम्रो इन्डेक्स कुन देखियो त भन्दाखेरि हाइड्रो पावरले सबभन्दा के गर्यो? राम्रो मुभ गर्यो, तर पनि यो लोवर हाई लोवर लोमै छ। अनि चाहिँ यो पनि के देख्यो भन्दाखेरि चाहिँ एउटा लेभलमा पुल ब्याक हो कि भनेर तपाईँले सेलिङको अपर्च्युनिटी रोज्नुपर्ने हुन्छ। त्यसै गरी अदरमा तपाईँले हेर्दाखेरि चाहिँ अदरमा त झन् लोवर हाई लोवर लो धेरैचोटि बनाइसक्यो, त्यो पनि तपाईँले नोट गर्नुहुन्छ। इन्भेस्टमेन्ट तपाईँले हेर्दाखेरि चाहिँ लोवर हाई लोवर लोमै गइरहेछ। त्यसै गरी लाइफमा तपाईँले लोवर हाई लोवर लोमै गइरहेछ भने चाहिँ सबै इन्डेक्स के देखिन्छ भन्दाखेरि चाहिँ लोवर हाई र लोवर लोमै गएको देखिन्छ भने सबै इन्डेक्स देख्दाखेरि चाहिँ त्यही इन्डेक्स देखेर चाहिँ नेप्से अप्स र डाउन हुने हो। भनेपछि तपाईँले हेर्दाखेरि चाहिँ सबै इन्डिकेट के गरेछ, लोवर हाई र लोवर लोमै इन्डिकेट गरेको छ भने तपाईँले पोजिटिभ अहिले ट्रेडरको लागि तपाईँले के नसोच्नु भन्दाखेरि पोजिटिभ नसोच्नुहोस्। र हो, अब फाइनेन्समा यस्तै पार्ट भयो होला। यहाँ के बना, लोवर हाई बना, यहाँ लोवर लो बना, फेरि लोवर हाई बना, लोवर लो बना, फेरि लोवर हाई बना। यहाँ के देख्नुहुन्छ भन्दाखेरि यो हायर हो कि भन्ने एजम्सन गर्न सक्नुहुन्छ, कन्फर्म गर्न सक्नुहुन्न। अब यदि यो कन्फर्म हुने भने के हुनु पर्यो भन्दाखेरि यसलाई ब्रेक हुनुपर्छ। यो पार्टमा त तपाईँले बाई गर्ने कुरै आउँदैन। यसरी नै मैले भने लोवर हाई लोवर लो बनाउँदाखेरि कम्तीमा के बनाउँछ, हायर लो बनाउन आउँछ। अब हायर लो बनाउँछ भने यहाँ के हुन्छ, वाच हुन्छ। यहाँ वाच भएपछि यदि योभन्दा माथि स्ट्रङ ब्रेक गरिदिन्छ भने अनि मात्रै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ बाईको पोजिसन लिन सक्नुहुन्छ। अनि चाहिँ यसरी तपाईँले दाउ थ्योरीको पार्टबाट पनि हरेकको पार्टबाट हेर्नु हैन, त्यही अनुसारले ट्रेड गर्नुहोस्। यहाँ इन्डेक्स त हेर्ने हो भने सबभन्दा राम्रो छ माइक्रो फाइनेन्स, सबभन्दा कम चाहिँ यो देखिन्छ 3 दिनमा तपाईँले हेर्दाखेरि चाहिँ। त्यसै गरी 7 दिनमा तपाईँले उपर देखिन्छ। यहीँ तपाईँले हेर्दाखेरि यो मारुबुजुको क्यान्डलहरू छन्। यहाँ चाहिँ कुन स्टक बाई गर्ने, के कुन स्टकले के के पोजिसन दिएको छ सबै टेक्निकल इन्डिकेटरमा हेर्न सक्नुहुन्छ। त्यसै गरी यो पार्टमा हेर्दाखेरि चाहिँ लो क्याप र हाई क्यापमा तपाईँले जान सक्नुहुन्छ। जस्तै माइक्रो फाइनेन्स अहिले लो क्याप माइक्रो फाइनेन्सहरू चलिरहेछ भने चाहिँ यसरी तपाईँले सेक्टरमा जानुहोस् र यहाँ माइक्रो फाइनेन्स छ। माइक्रो फाइनेन्समा तपाईँले लो प्राइसमा अथवा लो क्यापमा तपाईँले हेर्नुहोस्। लो क्यापमा माइक्रो फाइनेन्समा हेर्दाखेरि लो क्यापमा समाज देखियो, समाजको क्यान्डल पनि ठिक छ। एनएलबी तपाईँले देख्नु, एनएलबी झन् बढेको बढै देख्नुभएको छ। डब्लुएनएलबी पनि बढेको देख्नुभएको छ। एसएमबी पनि तपाईँले चाहिँ लो क्यापको चाहिँ बढेकै देख्नुभएको छ। जिएलएस बिएलएस यो तपाईँले अलिकति कम बढेको देख्नु भने यसलाई तपाईँले वाच गर्नुहोस्, यो वाच गर्नुहोस्। भनेपछि सबभन्दा चाहिँ वाच गरेर मारुबुजु बनाउनु दिनुहोस् अनि मारुबुजु बनाएपछि के गर्नुहोस्, बाई गर्ने। यसरी चाहिँ के गर्नुहोस्, बाई गर्दै जानुहोस्। भनेपछि अहिलेको धेरै माइक्रो फाइनेन्सको के देखिरहेछ भन्दाखेरि लो क्यापले फेरि लिड गरेको देखिन्छ भने तपाईँले त्यही अनुसारले विचार गर्नु पर्यो। यहाँ ब्रोकर होल्डिङ छ, होल्डिङमा तपाईँले हेर्नुहोस् कसको के छ। यहाँ चाहिँ बाहिर सेल सिग्नल आउँछ, यहाँ तपाईँले चाहिँ एनी गर्नुहोस् र यहाँ एटिआर भएको छान्नुहोस्, सबभन्दा हाई एटिआर सिएचडिसी सबभन्दा हाई एटिआर भएको बाई दिएको छ। डब्लुएलबी भयो, हाथवे भयो, युएनएल भयो, यिनीहरू के दिएको भन्दाखेरि चाहिँ हाई एटिआर भएको बाई दिएको भने यिनीहरू के हो तपाईँको लागि बेस्ट स्टक्स हो, तपाईँले बाई गर्न सक्नुहुन्छ। त्यसै गरी सेलको लागि पनि दिएको हुन्छ। अनि यहाँ साइडमा तपाईँले हेर्दाखेरि चाहिँ यो जुन चाहिँ क्वार्टर रिपोर्ट छ त्यो रिपोर्ट पनि हेर्न सक्नुभयो। डिभिडेन्ड आइरहेको हुन्छ, डिभिडेन्डको पनि वाच गर्न सक्नुभयो। र यहाँ लो क्यापको छ, लो क्यापको लागि पनि तपाईँले वाच गर्न सक्नुभयो। यो मोबाइलमा पनि फ्रेन्डली छ, यो सबै फ्री हो, यो चाहिँ तपाईँले पे गर्नु पर्दैन, फ्री युजर बनाउनुहोस्, मोबाइल नम्बर हाल्नुहोस् र तपाईँले चलाउन सक्नुहुन्छ। र मार्केटलाई एकदम वाच गर्नुहोस्। मैले के भने इन्भेस्टरलाई तपाईँले प्याक गर्नुभएको छैन भने तपाईँको लागि एकदमै बेस्ट अपर्च्युनिटी। तपाईँको टार्गेट नर्मल्ली 1.61 टार्गेट दिँदाखेरि चाहिँ 5200 जान्छ भने तपाईँले चाहिँ सपोज ट्रेडरको लागि गर्दै हुन्छ भने तपाईँले अहिले के हो त सेलको अपर्च्युनिटी हो, हायर लो बनाउनु दिनुहोस् र त्यतिखेर के गर्नुहोस् भने तपाईँले चाहिँ स्ट्रङ के गर्नुहोस्, इन्ट्री गर्नुहोस् 40% लागि। हस् त आजलाई यति नै, नमस्ते।